सबैलाई ख्रिस्टीय अभिवादन, जय मसीह र स्वागत छ तपाईहरुलाई मेरो यो कार्यक्रम गोस्पेल अवेकनिङमा। आज म तपाईहरुको बीचमा एउटा भिडियोमाथि चर्चा गर्न गइरहेको छु, जुन भिडियो मैले फेसबुकमा स्क्रोलिङ गर्ने क्रममा भेटेको थिएँ र त्यो भिडियोले मलाई चकित बनायो र दुखित पनि बनायो, किनकि त्यहाँ त्यो भिडियोमा एकजना काठमाडौँको दिदी हुनुहुन्छ, सायद उहाँ सुसमाचार सुनाउने क्रममा प्रभुको वचन, परमेश्वरको वचनबाट सेयरिङ गर्ने क्रममा एकजना साथीले भिडियो बनाएर, सायद मोबाइलबाट हुनसक्छ, भिडियो बनाएर त्यो दिदीलाई चाहिँ नि त्रास दिएको, त्यो दिदीसँग आलोचनाका कुराहरू गरेको, दिदीलाई आलोचना गरेको र परमेश्वरको वचन बाइबललाई चाहिँ नि आम पब्लिकमा चाहिँ नि त्यसको रङ इम्प्याक्ट पारेको, रङ प्रकारले व्याख्या गरी त्यसलाई गलत इम्प्याक्ट पार्ने कोसिस गरेको चाहिँ नि मैले भेटेँ। अनि आज म त्यही भिडियो को सन्दर्भमा म तपाईहरुको बीचमा यसरी प्रस्तुत भएको छु। त्यो भिडियोमा भनेका कुराहरूलाई क्लियरिफिकेसन म गर्न चाहन्छु। विशेष गरी जुन साथीले भन्नुभयो बाइबलको विषयमा, म उहाँ साथीसँग चाहिँ नि जुझ्न चाहन्न, त्यो उहाँ साथीसँग म वाद विवाद गर्नको निम्ति यसरी आएको होइन, तर उहाँले सायद जानेर हुन्छ, जानेर होला अथवा नजानेर होला, जुन कुराहरू बाइबलको कुराहरू उहाँले व्याख्या गर्नुभयो, म त्यो कुरालाई क्लियरिफिकेसन गर्न चाहन्छु र उहाँलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, तपाईँले चाहिँ नि यदि यस भिडियोलाई हेर्दै हुनुहुन्छ भने तपाईँको त्यो भिडियोमा कति त्रुटिहरू थिए भनेर तपाईँले निहाल्नु हुन म अनुरोध गर्दछु। र सर्वप्रथम म त्यो भिडियो तपाईँहरूलाई प्रस्तुत गर्न चाहन्छु, देखाउन चाहन्छु, अनि त्यसपछि म क्लिप बाई क्लिप तपाईँलाई त्यसको क्लियरिफिकेसन दिन चाहन्छु।
तपाईँलाई बाइबल कस्तो पुस्तक हो त्यो पनि बुझ्नु पर्यो नि त तपाईँले।
म तपाईँलाई स्पष्ट भनिदिन्छु है, तपाईँ जे काम गरिराख्नु भएको छ अनैतिक क्रियाकलाप गरिराख्नु भएको छ। म फेरि पनि उहाँलाई सोध्छु, तपाईँले उहाँलाई बोलाएको हो?
मैले बोलाएको,
मलाई बाइबल बारे बुझाइदिनुहोस्, मलाई बाइबल बारे अध्ययन गराइदिनुहोस्, अथवा बाइबल भनेको के हो भनेर तपाईँले बोलाउनु भएको
मलाई वास्तविक होइन, उहाँले सुनाउन चाहिएको हो, उहाँले सुनाउन चाहिएको र के रहेछ त सुनाउन भनेर मैले भनेको।
हो? यो गलत क्रियाकलाप गर्नुभयो के, जबरजस्ती होइन।
यहाँ जबरजस्ती पनि भएको छैन कि, जबरजस्ती हुनु पर्यो कि जबरजस्ती पनि छैन।
हेर्नुहोस् है,
हजुरले कसलाई यो के को लागि गराउनु भयो, भिडियो खिच्नुभयो होइन, डराउनु पनि के अरे यहाँ सुन्नु, हजुरले त्यो धम्काएर केही गरेर होइन कि हजुर सामान्य तरिकाले बिस्तारै बोल्न पनि सक्नुहुन्छ होइन।
अहिले राखेको किनकि यहाँनिर
एउटा कुरा त कि कसैले धम्काएर डराएर पनि होइन कि यो, किनभने उहाँहरूको इच्छा थियो है। मैले तपाईँले ल जबरजस्ती सुन्नुपर्छ भनेर ल मैले भनेको छु, ल यस्तो खुल्ला ठाउँमा बस्नु भएको छ, उहाँको इच्छा हो नि त।
यस्तो
यसरी तपाईँले भिडियो हेरिहाल्नुभयो अनि भिडियोको सुरुवातमा नै त्यहाँ भनिएको थियो कि तपाईँले यो अनैतिक क्रियाकलापहरू गर्दै हुनुहुन्छ भन्ने कुरा आयो। अनि मलाई दुःख लाग्यो कि कसरी एउटा असल कुराहरू सेयरिङ गर्दा, धार्मिक कुराहरू सेयरिङ गर्दा, मानिसलाई पाप गर्नदेखि रोक्नको लागि जुन कुरा सेयरिङ गरिन्छ त्यो कुरा सेयर गर्दाखेरि चाहिँ त्यो अनैतिक क्रियाकलाप हुन्छ भन्ने कुरा मलाई अचम्म लागिरहेको छ मानिसको सोच र मानिसको विवेकमा। र जुन साथीले यी कुराहरू भन्नुभयो उहाँलाई पनि म विनम्र अनुरोध गर्दछु, तपाईँले चाहिँ कुनै पनि यदि असल कुराहरू छ भने त्यसलाई चाहिँ अनैतिक भन्नु अलि मिल्दैन कि जस्तो लाग्यो। तपाईँले अरू कुनै व्याख्या गर्न सक्नुहुन्थ्यो, अरू कुनै तरिकाले तपाईँले भन्न सक्नुहुन्थ्यो, तर अनैतिक क्रियाकलाप के त्यो दिदीले चाहिँ नि ड्रग्स सप्लाई गर्न सिकाउँदै हुनुहुन्थ्यो, अथवा त्यो दिदीले चेलीबेटी कसरी बेच्ने, बेचबिखन गर्ने कुराहरू, ट्रिकहरू सिकाउँदै हुनुहुन्थ्यो कि त्यो दिदीले चाहिँ नि देशद्रोही कुराहरू गर्दै हुनुहुन्थ्यो, आदि इत्यादि कुराहरू धेरै छन्, नराम्रो कुराहरू सिकाउँदै हुनुहुन्थ्यो कि। अनि यदि त्यो होइन भने तपाईँले असल कुरालाई, यो सेयरिङ गरेको कुरालाई, धार्मिक कुरालाई चाहिँ तपाईँले अनैतिक कसरी भन्न सक्नुहुन्छ भन्ने विषयमा तपाईँले अलिकता यो विषयमा सोच्नुहुन र बुझ्नुहुन, बुझेर बोल्नुहुन म विनम्र अनुरोध गर्दछु।
उहाँले भन्नुभएको यो धर्मको विषयमा कुराहरू आफ्नो स्वेच्छा हो, कसैले छेकेर सकिन। जो मान्छे जहाँ जुन बाटोमा जानुहुन्छ त्यो खाल्टो छ भने यो खाल्टो छ, यहाँ नडुबो भन्न सक्छ कसैले, कान टोकेर बोकेर बोकाउन सकिँदैन, यो आफ्नो स्वेच्छा हो।
हो हो, सकिँदैन। हो हो,
म त्यो कुरा बुझ्छु। तर म एउटा प्रश्न फेरि म तपाईँलाई के गर्न चाहन्छु, यो तपाईँको बुवाआमा क्रिस्चियन थियो?
हजुर हुनुहुन्थेन, हुनुहुन्थेन,
हुनुहुन्थेन। तपाईँको शरीरभित्र कुन रगत जमेको छ?
गर्न सक्नु पर्यो।
तपाईँको शरीरभित्र हिजो हिन्दूको थियो कि मुस्लिमको थियो कि कसको रगत?
हो,
र यसै बिचमा फेरि अर्को कुरा आयो, रगत कसको भन्ने विषयमा, रगतको विषयमा कुराहरू आयो। अनि तपाईँको शरीरमा के कसको रगत बग्छ, हिन्दूको बग्छ कि मुस्लिमको बग्छ कि क्रिस्चियनको बग्छ भन्ने विषयमा आयो। म तपाईँहरूलाई यो विषयमा बताउन चाहन्छु, रगत भन्ने कुरा शरीरमा बग्ने कुरा हो र यो यसमा कसैको नाम लेखेको हुँदैन, यसमा हिन्दूको नाम पनि हुँदैन, मुस्लिमको पनि हुँदैन, क्रिस्चियनको पनि हुँदैन। र साथै यो रगतमा तपाईँको पनि नाम हुँदैन, मेरो नाम पनि हुँदैन, कसैको नाम हुँदैन। यो रगत चाहिँ शरीरको निम्ति हो र शरीरलाई जीवित राख्नको निम्ति, शरीरलाई ऊर्जा दिनको निम्ति यो रगत बनिएको हो, जुन परमेश्वरले चाहिँ सृष्टि गर्नुभयो। जसरी पेट्रोलद्वारा मोटरसाइकल गुड्ने गर्छ, त्यसरी रगतद्वारा यो शरीर चाहिँ गुड्ने गर्छ। र यसलाई चाहिँ अब आध्यात्मिकतिर लगेर जबरजस्ती तपाईँ को शरीरमा हिन्दूको बग्छ कि क्रिस्चियनको रगत बग्छ कि कसको मुस्लिमको बग्छ भनेर व्याख्या गर्नु चाहिँ मूर्खता हो जस्तो लाग्छ।
अब यो एउटा प्रमाण म तपाईँलाई विज्ञानसम्मत तरिकाले प्रश्न पार्न दिन्छु है। बाइबल अनुसार सृष्टि भएको 7000 वर्ष भयो। 1 करोड वर्ष अगाडि मरेका डाइनोसोरको जीवाशेष छन्, ती चाहिँ कहाँबाट आए? मङ्गल ग्रहबाट आए है।
सुरुमा चाहिँ पृथ्वी कसरी सृष्टि भयो होइन?
तपाईँ एउटा कुरा होइन, तपाईँ यो सृष्टि भयो त्यो बाइबलमा जाँदै नजानुस्। तपाईँ विज्ञानलाई मान्नुहुन्छ कि हुन्न?
हजुर,
डाक्टरले मान्नुहुन्छ कि हुन्न? विज्ञानलाई मान्नुहुन्छ नि?
विज्ञान अनुसार बाइबल सत्य छ भन्ने कुरा प्रमाण भइसक्यो।
होइन होइन होइन, प्रमाणित, म तपाईँलाई त्यो प्रमाणितका कुरा होइन, तपाईँ विज्ञानलाई मान्नुहुन्छ कि हुँदैन?
प्रमाण हुनु पर्यो, जे कुरा पनि प्रमाण हुनु पर्यो।
7000 वर्ष अगाडि तपाईँ सृष्टि भएको कुरा गर्नुहुन्छ, प्रमाण बाइबललाई देखाउनुहुन्छ।
मुखले मात्रै बोलेर भएन।
यसै गरी अर्को प्रसङ्गमा फेरि हामीले देख्यौँ कि त्यहाँ भन्दै हुनुहुन्थ्यो विज्ञानको सहारा लिएर हाम्रो साथीले, क्यामराम्यान साथीले चाहिँ नि कि बाइबल अनुसार सृष्टि भएको 6000 र 7000 वर्ष भयो। र म तपाईँहरूलाई बताउन चाहन्छु, स्पष्ट के पार्न चाहन्छु भन्दाखेरि बाइबलले कतै पनि कुनै ठाउँमा सुरुदेखि अन्तिमसम्म तपाईँले पढ्नुहोला, बाइबलले कहीँ पनि यो भन्दैन कि सृष्टि सुरु भएको 6000 वर्ष भयो अथवा 7000 वर्ष भयो अथवा कुनै पर्टिकुलर एउटा स्टेज अथवा एउटा समय तोकेको छैन। र यो बाइबलमा कतै पनि छैन। यो मानिसहरूको आफ्नो क्यालकुलेसन हो। 6000 7000 कसरी क्यालकुलेट गरे हामी जान्दैनौँ, तर मानिसको आफ्नो क्यालकुलेसन हो। यो बाइबलमा चाहिँ यसको व्याख्या गरिएको छैन। र अर्को कुरा जुन तपाईँले भन्नुभयो विज्ञानले यस्तो भन्छ, विज्ञानले यस्तो भन्छ, हामीले पक्कै पनि पढ्यो होला, तपाईँले पनि पढ्नुभयो होला। विज्ञानमा दुईटा स्टेज हुन्छ, जसलाई ल भनिन्छ, एउटा थ्योरी भनिन्छ। ल र थ्योरीमा डिफ्रेन्स तपाईँलाई पक्कै पनि थाहा छ होला तपाईँलाई, होइन? ल भनेको त्यस्तो जुन चाहिँ नि अब्जर्भ गर्न सकिने, अब्जर्भ गरेर जुन चाहिँ नि फिक्स छ, त्यो चेन्ज हुँदैन। तर जुन थ्योरी हुन्छ, थ्योरी चाहिँ त्यो चेन्जेबल हुन्छ। त्यो लको लागि बनाएको थ्योरी चाहिँ नि चेन्ज हुन्छ। जस्तै पृथ्वी बनेको हो भन्ने एउटा पृथ्वी छ र पृथ्वी बनेको भन्ने एउटा ल छ भने त्यसको थ्योरी चाहिँ नि चेन्ज हुनसक्छ। आज थ्योरी 4 बिलियन छ भने 4 बिलियन वर्षदेखि चाहिँ पृथ्वी बनेको भन्ने जुन थ्योरी अहिले चर्चित छ, भोलिको शताब्दीमा आउने शताब्दीहरूमा त्यो थ्योरीहरू चेन्ज हुनसक्छ। र त्यसैलाई नै आधार मानेर हामी चाहिँ नि वाद विवाद गर्नुपर्ने र आलोचना गर्नुपर्ने आवश्यक छैन। यो मूर्खता हो जस्तो लाग्छ। त्यसकारण म साथीलाई अनुरोध गर्न चाहन्छु, विज्ञानको सहारा लिने हो, तर के ल हो के थ्योरी त्यो कुराहरू बुझ्नुपर्छ। हामी विज्ञानकै सन्दर्भमा हेऱ्यौँ भने अनेकौँ वैज्ञानिकहरूको थ्योरीहरू चेन्ज भएको छ, प्रुभ रङ भएको छ, होइन? अनि रङ प्रुभ भएको छन्, सबै चेन्ज हुँदै आउने हो। जब नयाँ विज्ञानको थ्योरी तब चेन्ज हुन्छ जब कुनै एउटा नयाँ डिफेन्डर, कुनै नयाँ त्यस आलोचक जब जन्मिन्छ अनि त्यसले आफ्नो थ्योरी ल्याउँछ, अनि त्यो थ्योरीले जब मानिसहरूको बिचमा काम गर्छ अनि त्यसपछि पुरानो थ्योरी त्यो चेन्ज हुनसक्छ, होइन? सबैले जब मान्यता दिएपछि त्यो पुरानो थ्योरी चेन्ज हुनसक्छ र यो भइराख्ने कुरा हो। यो कुनै पनि फिक्स छैन, कुनै पनि थ्योरी चाहिँ नि फिक्स छैन। हामी हेऱ्यौँ भने आइन्स्टाइनको थ्योरीहरू पनि कति रङ प्रुफ भएका छन्, होइन? विभिन्न वैज्ञानिकहरूको थ्योरीहरू रङ भइरहेका छन्। त्यसकारण यो थ्योरीलाई लिएर कि पृथ्वी सृष्टि भएको यति बिलियन भयो भनेर यो थ्योरी लिएर हामी वाद विवाद गर्नुपर्ने आवश्यकता पनि छैन। र बाइबलको कुरा तपाईँलाई जान्नु छ भने उत्पत्ति 1 अध्यायको 1 पदमा लेखेको छ, आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो भनेर लेखेको छ। आदिमा भनेको इन the beginning भनेको सुरुवातमा, सुरुवातमा भनेपछि कुरै सिद्धियो नि, होइन? त्यसमा चाहिँ नि अब तपाईँले 6000 भन्नु पर्ने आवश्यक छैन, 7000 भन्नु आवश्यक छैन। सुरुमा पृथ्वीको सृष्टि गर्नुभन्दा अगाडि भन्ने कुरा छ। In the beginning God has created heaven and earth भनेर होइन? अनि सुरुमा नै परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नु भन्नुको अर्थ चाहिँ नि it's a beginning, सुरु जहिले पनि हुनसक्छ त्यो। तपाईँले भने जस्तै 4 बिलियन अगाडि पनि हुनसक्छ, 4 बिलियन वर्ष अगाडि पनि हुनसक्छ। तपाईँ यदि साँच्चै नै पृथ्वी 6000 वर्ष अगाडि हो भने 6000 वर्ष पनि हुनसक्छ। अनि अर्को कुरा, बाइबललाई कसरी सत्य हो भन्ने कुरा प्रमाणित गर्न सकिन्छ भन्दा विज्ञानले भन्छ पृथ्वी स्टार्टिङ हुँदा तीनवटा तत्त्वद्वारा नै सुरुवात भएको थियो। Time, space and matter, यो तीनटा कुराद्वारा पृथ्वी सृष्टि भएको भनेर भन्छ, हैन। अनि बाइबलको यो पहिलो वचनलाई, सुरुवातकै पदलाई, वचनलाई तपाईँले निहाल्नुभयो भने लेखेको छ, आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। आदिमा भनेको the time, आकाश भनेको स्पेस अनि पृथ्वी भनेको म्याटर। यो तीनटा कुराद्वारा पृथ्वी सृष्टि भएको छ भनेपछि बाइबलले प्रुभ गर्छ कि आदिमा, इन the beginning भनेको this is time, in the beginning भनेको टाइम, हेभेन भनेको स्पेस एन्ड अर्थ भनेको म्याटर। यो तीनटा कुराद्वारा पृथ्वी सृष्टि भएको छ भनेर विज्ञानले अहिले पनि प्रुभ गर्छ भने बाइबलको यो वचनलाई हामी सत्य मान्नुपर्छ। यो बाइबलले हजारौँ वर्ष अगाडि लेखिएको पुस्तक हो। त्यति बेला मानिसहरू त्यस्तो वैज्ञानिक पनि थिएनन्, होइन, तर त्यति बेला चाहिँ लेखिएको पुस्तक हो। यो परमेश्वरको प्रेरणाद्वारा लेखिएको वचन भएको भएर आज विज्ञानले पनि राइट यसलाई प्रुफ गरेको छ।
त्यसमा मात्रै जानकारी दिन्छु।
विज्ञान एउटा प्रमाण दिनुहोस् न मलाई, यो बाइबलभन्दा बाहिर गएर एउटा इतिहास मात्रै, एउटा इतिहास जस्तै बुद्ध कहाँ जन्मे? नेपालमा जन्मे, यसको प्रमाण छ तपाईँसँग? दिनुपर्छ मैले?
म त एउटा कुरा भन्छु, यो चाहिँ जब मान्छेले यो घोडालाई जस्तै लगाम दिन्छ नि, तब दुईटा बाटो देखाउँछ नि, त्यही बाटो मात्रै हो उहाँले ओगटेर हिँड्नुभयो वास्तविकता चाहिँ।
होइन, एउटा प्रमाण दिनु पर्दैन नि। जो जिसस जो इजरायलमा मरियो भनेको छ नि टाँगामा टेकिएर, होइन, इजरायलमा जो मरियो भनेको छ, क्रुसमा चढियो भनेको छ, त्यो जिसस मरेको इजरायलको इतिहासमा एउटा प्रमाण दिनु त मलाई।
जब तपाईँले दायाँ बायाँ हेर्नुहुन्न कि।
कसरी इजरायलमा क्रिस्ट येशू क्रिस्ट
2500 वर्ष अगाडि बुद्ध जन्मिए, नेपाल जस्तो अविकसित देशमा पनि त्यसको प्रमाण छ। यो कुरा मान्नुहुन्छ तपाईँ? है, 2000 वर्ष अगाडि येशू क्रिस्ट भन्ने व्यक्ति, यो पछि राखेको नाम हो, यो फेरि 14औं शताब्दीबाट नाम राखिएको, योभन्दा अगाडि अर्कै नाम छ है। यो यहुदी भाषामा उसको छुट्टै नाम छ, यो येशू क्रिस्ट भनेर पछि इङ्ग्लिसमा रूपान्तर गर्दा मात्र राखिएको। 2000 वर्ष अगाडि जन्मिएको जो यत्रो मसिया भनिएको व्यक्तिको इजरायलमै एउटा इतिहासको नामो निशान पनि छैन। त्यो बेला मरेका, त्यो कालमा मरेका एउटा साधारण कैदीको समेत त्यहाँनिर वर्णन गरिएको छ। त्यो बेलाको इतिहास सम्पूर्ण इजरायलको छ, तर येशू क्रिस्ट भन्ने छैन।
अर्को कुरा फेरि हामीले हेऱ्यौँ कि साथीले चाहिँ नि भन्नुभयो कि येशूको इतिहास, येशूबारे इतिहास, इसरायलको इतिहासमा पनि येशूको बारेमा कुनै पनि व्याख्या छैन, कुनै पनि प्रुफ छैन, जसले गर्दा कि इसरायलमै छैन भनेपछि त्यो येशूको व्याख्या किन गर्नुभएको छ भन्ने एउटा सन्दर्भ त्यहाँ आएको छ। अनि तपाईँलाई म बताउन चाहन्छु कि येशूको बारेमा तपाईँले कुन पुस्तकमा पढ्नुभयो, होइन, नेटको कुन साइटमा पढ्नुभयो? सायद तपाईँले ख्रिस्टलाई बिलिभ नगर्नेहरूको साइट पढ्नुभयो होला, एथिस्टहरूको साइट पढ्नुभयो होला। तर तपाईँहरूलाई म स्पष्ट के भन्न चाहन्छु भन्दा तपाईँले अनेकौँ साइट्सहरू तपाईँले भेट्न सक्नुहुन्छ जसले चाहिँ नि येशू ख्रिस्टलाई साँचो हुनुहुन्छ भनेर प्रुफ गर्छ। उहाँ चाहिँ यस पृथ्वीमा हुनुहुन्थ्यो भन्ने विषयमा उहाँ एक्जिस्ट हुनुहुन्थ्यो भन्ने कुरा तपाईँले चाहिँ नि विभिन्न विद्वानहरूको पुस्तकहरू, चाहे त्यो क्रिस्चियन होस् अक्रिस्चियन होस्, सेकुलर फिल्डमा रहेका व्यक्तिहरूको पनि लेखहरू तपाईँले पाउन सक्नुहुन्छ। इतिहासमा नै यो प्रुफ भइसकेको छ कि येशू ख्रिस्ट संसारमा हुनुहुन्थ्यो भनेर। आज इसरायलमा उहाँको जन्मस्थान भेट्न पाइन्छ, उहाँको मृत्यु भएको स्थान भेट्न पाइन्छ, उहाँ गाडिनु भएको कब्रस्थान भेट्न पाइन्छ। उहाँले जब मृत्युभन्दा अगाडि लगाइदिएका जुन काँडाको मुकुट थियो त्यो भेट्न सकिन्छ, उहाँको वस्त्र चाहिँ नि भेटिएको छ भन्ने कुरा आएको छ। ल ठिकै छ, यी कुराहरू छोडिदिउँ, यी कुरालाई पर राखौँ। तर हामी येशू ख्रिस्टको विषयमा यहुदीहरूको पनि, यहुदीहरूमा रहेका विद्वानहरू, लेखकहरूले पनि येशू ख्रिस्टको विषयमा लेखेको तपाईँले पाउन सक्नुहुन्छ। यहाँसम्म कि विभिन्न सेकुलर फिल्डमा रहेका विद्वानहरू, लेखकहरूले येशू ख्रिस्टको बारेमा लेखेको भेटाउन सक्नुहुन्छ। त्यो तपाईँलाई मैले स्क्रिनमा पनि देखाइदिन्छु, को को व्यक्तिले येशू ख्रिस्टको बारेमा लेख्नुभएको छ, उहाँहरूको पुस्तक पढ्नुभयो भने तपाईँले येशू ख्रिस्टको व्याख्या पाउनुहुन्छ। यहुदी विद्वानहरूले पनि येशू ख्रिस्टलाई विश्वास गर्दैनन्, तर त्यहाँ लेखेका छन् तिनीहरूले आफ्नो लेखमा कि एकजना येशू भन्ने व्यक्तिले जो चाहिँ नि क्रिस्चियनहरूको नेता थियो, उसको बारेमा उसले चाहिँ नि यस्तो यस्तो गर्यो, उस्तो यस्तो गर्यो भन्ने विषयमा विभिन्न व्याख्याहरू गरेको कुराहरू भेटाउँछौँ। बाइबल अनुसार येशू ख्रीष्ट चाहिँ नि आउनुभएको थियो, अनि तर यहुदीहरूले चाहिँ स्वीकार गरेनन् भनेर बाइबलले भन्छ। तर त्यसकारण यहुदीहरूले स्वीकार नगरेपछि तिनीहरूले येशू ख्रीष्टको कुराहरू चाहिँ नि सँगालेर राख्नु कुरा आउँदै आउँदैन। जसरी नेपालमा पनि क्रिस्चियनहरूले अहिलेसम्म अनेकौँ काम गरेका छन्, तर नेपालमा त्यसको रेकर्डै छैन, मिडियाको त्यसमा ध्यान आकर्षण छैन, सरकारको त्यसप्रति ध्यान आकर्षण छैन। किन छैन त भन्दाखेरि सरकार, मिडिया सबै चाहिँ हिन्दुइज्म सँग प्रेरित छन् र अरू धर्मावलम्बीहरू क्रिस्चियन, विशेष गरी क्रिस्चियनलाई चाहिँ माथि उक्लेको देख्न चाहँदैन, तिनीहरूले गरेको क्रियाकलापहरू देखाउन चाहँदैन। कारण तिनीहरू ती मिडियाहरू सबै चाहिँ हिन्दुइज्म भएको कारणले। त्यसरी नै इसरायलमा पनि सबै यहुदीहरू छन्। यहुदीहरूको मूल्य मान्यता अनुसार येशू ख्रीष्टलाई तिनीहरूले बिलिभ गर्दैनन् अनि येशू ख्रीष्टको कुराहरू सँगालेर राख्नुपर्ने कुरा नै आउँदैन। तर पनि सत्यता कहिले पनि लुक्न सक्दैन। अहिले चाहिँ सबै प्रष्ट रूपमा आइरहेको छ, सबै कुराहरू येशू ख्रीष्टका भेटाइरहेका छन्, येशू ख्रीष्टको बारेमा सबै लेखहरू हामी प्राप्त गरिरहेका छौँ। बाइबल त झन् भन्नै पर्दैन, बाइबलमा त जति पनि ऐतिहासिक कुराहरू छन् त्यो प्रुभ हुँदै आइरहेको छ। त्यसकारण एउटा पर्टिकुलर साइट पढेर, पुस्तक पढेर येशू ख्रीष्ट नै झुटो हुनुहुन्छ भनेर व्याख्या गर्नु आवश्यकतै छैन जस्तो मलाई लाग्छ। त्यो मूर्खता हो जस्तो लाग्छ। किनकि कुनै पनि सम्प्रदायको विषयमा अनेकौँ भनाइहरू छन्, अनेकौँ लेखहरू छन्। एउटाको लेख पढेर जुन नेगेटिभ छ त्यो नेगेटिभ साइड पढेर चाहिँ नि त्यसैलाई चाहिँ मूल्य मान्यता दिएर व्याख्या गर्दै अनि भ्रम सिर्जना गर्नुपर्ने आवश्यकता छैन। यो क्रिस्चियनिटीमा मात्रै होइन, सबै सम्प्रदायहरूको विषयमा नेगेटिभ पनि छ, पोजिटिभ पनि छ, पोजिटिभ साइड्सहरू पनि छ। त्यसकारण नेगेटिभ साइड्सलाई मात्रै अँगालेर त्यसलाई मात्रै हातमा लिएर अनि त्यो व्याख्या गर्दै हिँड्नुपर्ने आवश्यकता म मान्दिनँ। तपाईँले विशेष गरी अझै राम्रो प्रकारले, राम्रो सोचले येशू ख्रीष्टको बारेमा साइटहरूमा खोज्दै जानुभयो भने तपाईँ अनेकौँ प्रुफहरू भेटाउन सक्नुहुन्छ। फेरि अर्को विषयमा चर्चा गर्नुपर्ने कुरा आएको छ। जसरी तपाईँले त्यो दिदीसँग वाद विवाद गर्दै हुनुहुन्छ, उहाँलाई चाहिँ नि एउटा मानसिक टर्चर दिइराख्नु भएको छ। म तपाईँसँग विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँले फेरि आफ्नो भिडियोलाई निहाल्नुभयो भने त्यहाँ तपाईँले के भेटाउनुहुन्छ भने कि तपाईँ जब कुनै व्यक्तिसँग वाद विवाद गर्दै हुनुहुन्छ भने त्यो व्यक्ति तपाईँको बराबरी छ कि छैन भन्ने विषयमा तपाईँले विचार गर्नुपर्ने हुन्छ। अब त्यो दिदी बिचरा कति पढ्नु भएको छ पढ्नु भएको छैन थाहा छैन, होइन? उहाँ सायद तपाईँ जस्तो अब पुरा विज्ञान सम्मत पढेको व्यक्ति पनि होइन होला, अनि नासाबाट स्टडी गरेर आएको पनि होइन। अनि त्यस्तो व्यक्तिसँग विज्ञानका कुराहरू तर्क वितर्क गरेर चाहिँ कुनै फाइदाको देख्दिनँ म। किनकि त्यसको जब तपाईँ विज्ञान सम्मत तर्क गर्नुहुन्छ भने त्यस्तै व्यक्तिसँग तपाईँ तर्क गर्नुपर्ने हुन्छ। अनि त्यो दिदी बिचरा कति पढ्नु भएको छ पढ्नु भएको थाहा छैन। अनि त्यो दिदीसँग त्यस्ता त्यस्ता कुरा गरेर उहाँले के बोल्नुहुन्छ र? उहाँलाई त सिर्फ थाहा छ कि उहाँले परमेश्वरको वचन के बताउनु पर्ने मानिसहरूलाई आवश्यक कुरा के हो त्यो मात्रै उहाँलाई थाहा छ। त्यसकारण त्यो कुरा बोकेर उहाँ जानुभएको छ। उहाँ चाहिँ एकदमै ब्रिलियन्ट भएर स्टडी गरेर थियोलोजी पढेर एकदमै तयार भएर त्यसरी आएको होइन। अनि क्रिस्चियनहरू किन त्यसरी प्रभुको वचन बाँड्दै हिँड्छन् भन्ने कुरा चाहिँ म तपाईँहरूलाई त्यो रहस्य बताउन के चाहन्छु भन्दा, सबै धर्मले चाहिँ असल कुराहरू सिकाउँछ, सबै धर्मले ठिक मार्गहरू देखाउँछ, असल जीवन, अनुशासित जीवन कसरी जिउने हो त्यो सबै धर्मको शास्त्रहरूले सिकाउँछ। तर बाइबल मात्र एउटा यस्तो पुस्तक हो जसले यी सबै सिकाउनुको साथसाथै उद्धार र मुक्तिको विषयमा सिकाउँदछ। उद्धार कसरी प्राप्त हुन्छ, मुक्ति कसरी प्राप्त हुन्छ, त्यो येशूबाट नै, येशूद्वारा नै त्यो सम्भव छ भन्ने कुराहरू बाइबलले सिकाउँदछ। यहाँसम्म कि उहाँले मानिसको पापबाट उद्धार मुक्ति दिलाउनको निम्ति, उद्धार मुक्ति दिनको निम्ति आफैलाई संसारमा आएर आफैलाई चाहिँ क्रुसमा टाँग्नुभयो र आफ्नो रगतको बलिदानद्वारा मानिसको पाप धुनुभयो भनेर बाइबलले बताउँछ। र त्यही सन्देश मानिसहरूको बिचमा पुर्याउने काम चाहिँ हामीले यति जान्नु आवश्यक छ। कुनै पनि क्रिस्चियनले यति जानेपछि पुग्छ। त्यसको लागि पुरै अध्ययन गर्नुपर्ने, नासामा गएर स्टडी गर्नुपर्ने, पढ्नुपर्ने त्यस्तो आवश्यकता छैन, आवश्यकता जस्तो म मान्दिनँ। हो, कतिले गरिरहेका छन्, हुनसक्छ कतिले चाहिँ स्टडी गरिरहेका छन्, तर प्राय क्रिस्चियनहरूमा चाहिँ हामी देख्छौँ उहाँहरूले जुन बेसिक नलेज छ त्यो नलेज मात्रै लिएर प्रभुको सुसमाचार सुनाउनको लागि जानुभएको छ। र यसलाई चाहिँ तपाईँले उहाँसँग धेरै वाद विवाद गरेर कुनै औचित्यको म ठान्दिनँ।
म एउटा मात्र प्रतिवाद, मैले तपाईँलाई धर्म के हो आदि इत्यादि के हो त्यो सोध्न लागेको होइन। तपाईँहरूको आज चर्चबाट एउटा टोली निस्किएको छ है, यो तपाईँहरूको जागिर हो, यो तपाईँहरूको व्यापार हो, यो तपाईँहरूको व्यवसाय हो हाम्रो नजरमा।
फेरि हामी हेऱ्यौँ जुन सुसमाचार सुनाउने, धार्मिक कुराहरू सिकाउने कुरालाई उहाँले चाहिँ व्यापारको संज्ञा दिनुभयो। यो कुराले पनि मलाई दुखित तुल्याएको छ। यो व्यापार होइन, मैले अघि पनि भनिसकेँ, यो चाहिँ नि येशू ख्रीष्टबाट मानिसहरूको पापको उद्धार मुक्ति छ भन्ने कुरा बाँड्ने कुरालाई हामी व्यापार भन्दैनौँ। यो हाम्रो कर्तव्य हो, कर्तव्य यो चाहिँ हामी कर्तव्य र बाध्यताले हामीले यो सेयरिङ गर्दछौँ। किनभने प्रभुको वचनले मत्तीको पुस्तकमा त्यहाँ अन्तिममा येशू ख्रीष्ट स्वर्गारोहण हुनुभन्दा अगाडि चेलाहरूलाई राखेर भन्नुभएको छ, जाओ र संसारका सबै कुनामा जाओ र मानिसहरूलाई मेरो बारेमा सुसमाचार सुनाऊ, जसले विश्वास गर्छ, बिलिभ गर्छ, त्यसलाई चाहिँ पिता, पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ र तिमीलाई एक्सेप्ट गर भनेर प्रभु येशू ख्रीष्टले मानिसहरूलाई यसरी आज्ञा दिनुभएको थियो। र त्यो आज्ञा आजसम्म मानिसहरूले पुरा गर्नुपर्ने हुन्छ र गरिरहेका छन्, किनकि पवित्र धर्मशास्त्रको आज्ञा हो। जसरी उदाहरणको लागि हिन्दुइज्ममा पनि जस्तो पण्डितहरूले लगाउने जनै लगाउँछन् अथवा तिनीहरूले गर्ने क्रियाकलाप, पूजा अर्चना, काज क्रिया छ। अनि त्यो गर्ने तरिका किन गरिन्छ भन्दाखेरि शास्त्रले सिकाउँछ कि यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ भनेर। अनि जब हामीले शास्त्रमा लेखेको कुराहरू यसरी फलो गर्छौँ भने किन त क्रिस्चियनहरूलाई फलो गर्न नदिने त? हामी क्रिस्चियनको पवित्र धर्मशास्त्र बाइबलमा पनि लेखिएको छ कि जाओ र सबैलाई ख्रिस्ट बारेमा सुनाऊ भनेर, र त्यो कर्तव्य चाहिँ हामीले निभाइरहेका छौँ। यो हाम्रो कर्तव्य हो, यसलाई चाहिँ बिजनेसको रूपमा प्रस्तुत नगरिदिनु होला। यो कुनै व्यापार होइन, यो एउटा स्वेच्छाले गरेको कुरा हो। किनकि प्रभुको वचनले, अघि मैले भनिहालेँ, प्रभुको वचनले भन्नुहुन्छ, जाओ र मानिसहरूलाई मैले जे तिमीहरूलाई सिकाएँ त्यो मानिसहरूलाई सिकाऊ। यदि कसैले ममाथि विश्वास गर्छ भने त्यसलाई स्वीकार गर, त्यसलाई पिता, पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ, एक्सेप्ट गर। तर कसैले गर्दैन भने ठिक छ भनेर प्रभुले भन्नुभएको छ। यो हाम्रो कर्तव्य हो, यो चाहिँ नि बिजनेस होइन, यो बिजनेस चाहिँ होइन। हामीले गर्ने चाहिँ नि यो एउटा हाम्रो कर्तव्य हो जुन हामीले गर्नै पर्ने हुन्छ। चाहे तपाईँले कान थुन्नुहोस्, सुन्न मन नगर्नुहोस्, तर हामीले गर्नुपर्ने कर्तव्य हो। किन? किनकि एक दिन न्यायमा जाँदा, अन्तिम दिनमा न्यायमा जाँदा हामीले यसको लेखा दिनुपर्ने हुन्छ कि हामीले कतिलाई सुसमाचार सुनायौँ। भोलि तपाईँ पनि सुन्नुभयो, तपाईँलाई पनि सुनाइएन भने तपाईँको लेखा मैले दिनुपर्ने हुन्छ कि तपाईँले भन्नुहोला मैले सुसमाचार सुन्न पाइनँ, अनि त्यसको लेखा चाहिँ मैले दिनुपर्ने हुन्छ। अनि फेरि अर्को कुरा कानुन सम्बन्धी, कानुनले यस्तो यस्तो भन्छ, उस्तो यस्तो भन्छ। यो कानुन त हालै बनेको कानुन हो र कानुनले भन्दछ, ठिकै छ, कानुनले धेरै कुराहरूमा हामीलाई बन्देज गरेको छ, it's okay. तर कानुनले भन्छ कुनै पनि धर्मावलम्बीहरूले आफ्नो धर्म बारेमा, आफ्नो शिक्षा बारेमा अभ्यास गर्नु र गराउनु चाहिँ खुल्ला छ भनेर भन्छ। र यो हामीले अभ्यास गरिरहेका छौँ। हामीले कसैलाई घोक्रे मन्टो लगाएर जबरजस्ती गर कि गर भनिरहेका छैनौँ। कसैलाई चाहिँ नि तरबारको नोकमा, होइन, खुकुरीको चोटमा अथवा डर देखाएर, धम्की देखाएर, पैसाको लोभमा यसरी चाहिँ हामीले प्रचार गरेका छैनौँ। यदि कसैले भन्छ कि पैसाको लोभमा म क्रिस्चियन बने भन्छ भने त्यो कतिसम्मको क्रिस्चियन हुन्छ, कहाँ लङ लास्टिङ त हुँदै हुँदैन। पैसा पाउनु छोडेपछि क्रिस्चियन छोड्छ, होइन, he is not Christian, ऊ क्रिस्चियनै होइन। कसैले पनि पैसा दिएर चाहिँ क्रिस्चियन बनाउने कुरै नै आउँदैन। तर कसरी दिने हामीले पैसा, कहाँबाट दिने पैसा? हामी आफै सानो सानो काम गरेर तलब खाने व्यक्तिहरू, हामीले पैसा दिएर क्रिस्चियन बनाउन थाल्यो भने त हामी के गर्ने त, होइन? होला, देख्नुभयो होला तपाईँले कति ठाउँमा सङ्घ संस्थाहरूले विदेशबाट पैसा पठाएको, सहयोग पठाएको कुरा, त्यो ठिक छ। कतिले देखेर दुखी गरेको पनि त्यो सहयोग पठाउँछन्, त्यो आफ्नो ठाउँमा जायज छ। क्रिस्चियनमा मात्रै होइन, यो अक्रिस्चियनहरूमा पनि, हिन्दूमा पनि, मुस्लिममा पनि, बौद्धिस्टहरूमा पनि यो क्रियाकलाप देखिन्छ। विदेशबाट पैसा आउँछ, सहयोग आउँछ, किनकि जहाँ जहाँ आफ्नो धर्मावलम्बीहरू जहाँ जसले आफ्नो धर्म सम्बन्धी कुरालाई मन पराउँछन् तिनीहरूले चाहिँ नि खुसी साथ सहयोग गर्छन्, त्यो सहयोग चाहिँ नि आउँछ।
क्रिस्चियनलाई मात्रै, हामी क्रिस्चियनलाई मात्रै किन हेरिरहेका छौँ, हाम्रो नेपाली समाजले किन क्रिस्चियनलाई मात्रै आँखी गरिरहेको छ भन्ने म एकदमै विनम्रता साथ म अनुरोध गर्न चाहन्छु कि यस्तो क्रियाकलापहरू रोकिनुपर्छ। उदाहरणको लागि नेपालमा बन्ने अनेकौँ मन्दिरहरू के नेपालीले मात्रै बनाएको हो त? लुम्बिनीमा गएर हेऱ्यो भने आलिसान ती गुम्बाहरू, त्यो मन्दिरहरू, आकर्षक मन्दिरहरू के त्यो नेपालीले बनाएको हो त? विभिन्न मन्दिरहरू छन् नेपालमा, गुम्बाहरू छन्, मुस्लिमका मस्जिदहरू छन्, त्यो सबै नेपालीले बनाएको त पक्कै पनि होइन, पक्कै पनि विदेशबाट सहयोग आएर नै बनेको हो। र यसमा म अनैतिक पनि ठान्दैन, किनकि जुन देशमा आफ्नो धर्मप्रति आस्था हुन्छ, प्रेम हुन्छ, त्यो धर्मप्रति चाहिँ नि तिनीहरूले डोनेसन गर्ने मन हुन्छ र त्यो गर्छन् पनि, त्यो असल कुरा हो। र त्यसलाई चाहिँ तपाईँले बिजनेस भनेर त्यसलाई तपाईँले नराम्रो आलोचनाको शब्दहरू प्रयोग गरेर प्रस्तुत हुनु चाहिँ असल होइन जस्तो लाग्छ। र त्यो नगरिदिन म अनुरोध गर्दछु। सबै चाहिँ नि सबैले आफ्नो धर्मलाई प्रेम गर्छन्, आफ्नो धर्म सम्बन्धी प्रेम गरेको कारणले सहयोग गर्ने कामहरू गर्दछन्, त्यो चाहिँ नि जायज र उचित हो जस्तो मलाई लाग्छ।
लेखेको बाइबल त यहाँ बाइबलमा जे छ सबै छ यहाँ।
बाइबल मसँग पनि छ, बाइबल मसँग पनि छ, म त्यही मन्दिरमा काम गर्छु है। तिमी बस्न चाहन्छौ भने म बसेर बाइबल र वेद दुइटै अगाडि राखेर विज्ञान सम्मत के रहेछ भनेर प्रमाणित गराइदिउँला। मलाई वेद तिमीलाई बुझाउनु पनि छैन, किनकि तिम्रो मानसिकतामा बाइबलभन्दा अर्को छैन, सायद छैन पनि। बाइबल बाइबल ओर्कियो बाइबल छ, उठे बाइबल छ होइन।
तपाईँले गीता पढ्यो भने तपाईँको मानसिक गीता भइन्छ, मेरो बाइबल पछि बाइबलै हुन्छ।
मसँग बाइबल पनि छ, मसँग बाइबल पनि छ, मसँग वेद पनि छ, मसँग यहाँसम्म कि कुरान समेत छ है।
यस विषयमा घमण्डी गर्नु जरुरी छ।
अर्को कुरा साथीले भन्नुभयो कि उहाँले चाहिँ नि बाइबल पनि राख्नुभएको छ, वेद पनि राख्नुभएको छ, कुरान पनि राख्नुभएको छ, सबै पढ्नु भएको छ। र म अनुरोध गर्न चाहन्छु, यो खुसीको कुरा हो कि तपाईँले सबै कुरा राख्नुभएको छ। म अनुरोध गर्न चाहन्छु तपाईँले त्यो पढ्नुहोस् पनि। जसरी जुन विवेकले, जुन मानसिकताले तपाईँले वेद पढ्नुहुन्छ, त्यही पोजिटिभनेसले तपाईँले बाइबल पढ्नुभयो भने अवश्य नै येशू ख्रीष्टको दर्शन तपाईँले प्राप्त गर्नुहुन्छ। येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने विषय तपाईँले एकदम स्पष्ट अवधारणा प्राप्त गर्नुहुन्छ। त्यसमा कुनै नेगेटिभ पनि छैन। अनि जसरी तपाईँले भन्नुभयो, तपाईँले कुरान राख्नुभएको छ, कुरान पढ्नु हुने व्यक्तिले पनि अझै पनि येशू ख्रीष्टको अस्तित्व खोज्दै हुनुहुन्छ भने त यो मूर्खता हो जस्तो लाग्छ। किनकि कुरान यस्तो पुस्तक हो जसले येशू ख्रीष्टको बारेमा 24 देखि 25 पटक व्याख्या गरेको छ, जबकि त्यही इस्लाम धर्मका प्रवक्ता मोहम्मद ज्यूको चाहिँ नि जम्मा 4 पटक व्याख्या गरेको छ। भनेपछि येशू ख्रीष्टको बारेमा त्यो कुरानले कति व्याख्या गरेको छ भने तपाईँ अझै पनि येशू ख्रीष्टको बारेमा अस्तित्वमा, येशू ख्रीष्टको अस्तित्वको बारेमा खोज्दै हुनुहुन्छ भने यो चाहिँ नि कहाँसम्मको विडम्बना हो भन्ने कुराहरू बुझ्न सक्नुहुन्छ।
यही बाइबललाई पढ्ने हो नि 7000 वर्ष अगाडि येशूले चाहिँ बनाए, हातले के गरे अरे भन्दाखेरि सूर्यलाई फिजाए रे, आकाशका एक चौथाइ ताराहरू छ नि सर्पको पुच्छरले हालेर पृथ्वीमा झारिदिए रे।
कसले भने कहाँ के के कसो अरे?
यही बाइबलमा छ। कहाँ के होइन, जब स्वर्गको कुरा आउँछ नि यहाँनिर स्वर्गमा रहेका असङ्ख्य ताराहरूमध्ये है, त्यसको म मतीको यति यतिमा छ भनेर वर्ण मैले पनि कण्ठ पारेको छुइनँ, निकालेर देखाइदियो भने अहिले देखाइदिन्छु। आकाशमा रहेका एक ताराहरू जुन पृथ्वीभन्दा पनि विज्ञान भन्छ पृथ्वीभन्दा पनि ताराहरू एकदम ठुला छन्। एक तिहाई अर्थात् एक तिहाई हो कि एक चौथाइ छ, एक तिहाई ताराहरू चाहिँ सबै पृथ्वीमा झार्दै रे। कहाँ गए ती तारा? सृष्टिको खण्डमा के भनेको छ थाहा छ? चारवटा पिल्लर चाहिँ छ नि यो पृथ्वीको मुन्नी चारवटा पिल्लर राखेको छ भनेर यही बाइबलमा लेखिया छ है।
प्रकाश
यो पृथ्वीलाई चारैतिरबाट अन्तरिक्षमा यानमा मजाले घुमेर भिडियो नै अहिले हेर्ने देखाइरहेछन् वैज्ञानिकले। ती चारवटा पिल्लर कहीँ पनि देखिएका छैनन्। बाइबलले भनेको त्यो कुरो प्रमाणित हुनुपर्ने।
पिलर त खै।
अब भने यसै गरी अन्तिममा हेर्नुभयो कि तपाईँले त्यहाँ भन्नुभयो कि यस बाइबलमा यस्तो यस्तो लेखेको छ, बाइबलले भन्छ कि पृथ्वीको चारवटा खम्बा छ, त्यो खम्बा थामेर राख्नुभएको छ, आकाशका ताराहरू एक तिहाई ताराहरू पृथ्वीबाट आकाशबाट खसालिदिनु भयो, पृथ्वीमा झरालिदिनु भयो, खै त त्यो ताराहरू भनेर तपाईँले क्वेसन गर्नुभयो। आज विज्ञान 21 शताब्दीमा विज्ञान यहाँसम्म पुग्यो, अन्तरिक्षसम्म पुगेर पनि चारैतिर पृथ्वीको चारैतिर यान चलाएर हेर्दा पनि पृथ्वी चाहिँ खाली छ, पृथ्वीमा केही पिलरसित छैन भनेपछि बाइबलले त यसरी व्याख्या गर्छ भनेर तपाईँले बाइबललाई चाहिँ गलत बनाउने, गलत प्रुफ गर्ने चाहिँ एउटा कोसिस गर्नुभयो। र तपाईँहरूलाई म यस विषयमा पनि बताउन चाहन्छु, बाइबल एउटा यस्तो पुस्तक हो, बाइबल मात्रै होइन, बाइबल बाहेक अन्य धर्म सम्प्रदायहरूका पुस्तकहरू, सबै पुस्तकहरू चाहिँ नि विभिन्न क्याटेगोराइज गरेर लेखिएको हुन्छ। कोही साहित्यिक प्रकारले लेखिएको हुन्छ, कतिपय कुरा साहित्यिक प्रकारको हुन्छ, कति प्रकारका कुराहरू लाक्षणिक हुन्छ, हैन, कति प्रकार चाहिँ लिटरेली हुन्छ। अनि यी सबैको कम्बिनेसनमा पुस्तक बनेको हुन्छ, हैन। ठाडो भाषामा चाहिँ नि बनेको हुँदैन। तपाईँ र म बोल्ने जस्तो जुन बोलिन्छ नि भाषा, त्यो भाषामा चाहिँ नि पुस्तकहरू, साहित्यको पुस्तकहरू, धर्मशास्त्रहरू लेखिएको हुँदैन, हैन। यो चाहिँ नि साहित्यिक भएको कारणले र गीत सङ्गीत जस्तो हुन्छ त्यस्तै पुस्तक भएको कारणले यसलाई बुझ्नको निम्ति हामी डुब्नुपर्ने हुन्छ, अर्थात् यसलाई अध्ययन गर्नुपर्ने हुन्छ, हैन। कतिले भन्छ मेडिटेसन गर्नुपर्ने हुन्छ भन्छ नि, हैन। त्यस्तै यसलाई बुझ्नको निम्ति गहिराइमा जानुपर्ने हुन्छ। जब हामी गहिराई प्रकारले जान्छौँ अनि तब यसको वास्तविक अर्थ के रहेछ त भन्ने विषयमा हामी बुझ्ने गर्छौँ। र जुन तपाईँले कोट गर्नुभयो कि बाइबलमा लेखेको छ पृथ्वीको खाँबो छ भनेर, यो चाहिँ नि भजन सङ्ग्रहमा लेखेको छ, होइन, भजन सङ्ग्रहको पुस्तकमा लेखेको छ। त्यो तपाईँलाई म स्क्रिनमा देखाउँछु, भजन सङ्ग्रहको कुन पुस्तकमा लेखेको छ, कुन अध्यायमा लेखेको छ भनेर। त्यहाँ त्यो लेखेको चाहिँ नि भजन हो। भजन सङ्ग्रह भन्नुको अर्थ चाहिँ नि भजनको सङ्ग्रह, भजनमा लेखेको कुरा हो। र भजन गीत सङ्गीत त यस्तै साहित्यका कुराहरूले ओतप्रोत भएको हुन्छन् र यसमा लाक्षणिक कुराहरू हुन्छन्, होइन। जस्तै हालै तपाईँले एउटा गीत पनि सुन्नुभयो, लुट्न सके लुट कान्छा भन्ने गीत एकदमै राष्ट्रभरि चाहिँ नि ट्रेन्डिङमा पर्यो, होइन, धेरै चर्चा पायो। अनि यसले त्यसमा चाहिँ नि विद्वानहरूले व्याख्या के गरेका थिए भने यो एउटा लाक्षणिक गीत हो, होइन, त्यो लिटरली भनेको होइन भन्ने कुरा। त्यस्तै एउटा गीत छ अचम्मै को, तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मुनाल नाचेको। त्यो गीतमा हामी हेऱ्यौँ भने तिमीलाई देखेर हिमाल हाँसेको। अनि विचार गर्नुहोस्, यदि हामी हाम्रो ठाडो भाषामा सोच्यौँ भने हिमाल पनि कहीँ हाँस्छ र यस्तो पनि गीत हुन्छ भनेर हामी त्यसको आलोचना गर्दै हिँड्यौँ भने कहाँसम्म हामी आफै मूर्ख गनिन्छौँ कि हामी आफै साहित्य नबुझेको, हामी आफै गीतको भाव नबुझेको भन्ने हामी आफै मूर्ख हुन्छौँ। र बाइबलको पनि यो कुरा चाहिँ नि भजन हो। भजनमा चाहिँ नि परमेश्वरको महानतालाई, परमेश्वरको प्रेमलाई व्याख्या गर्दै यसरी साहित्य रूपमा, लाक्षणिक रूपमा लेखेको पुस्तक हो, भजन हो, जुन चाहिँ नि भनेको चाहिँ पृथ्वीको खाँबोलाई चारैतिर खाँबो भएको कुराहरू र त्यो खाँबो चाहिँ अडाएर राख्नु भएको कुरा, यो चाहिँ नि भजन हो। यो भजनले चाहिँ नि गीतकारले कुन भावमा डुबेर त्यो भजनको सिर्जना गर्यो त्यो कुरामा हामी जानुपर्छ। अब यसलाई लिएर चाहिँ बाइबलमा त यस्तो लेखेको छ भनेर बाइबललाई चाहिँ बदनाम गराउनु पर्ने एकदम आवश्यक छैन। यसमा हामी आफै मूर्ख बनिन्छौँ। यो साहित्यिक कुराहरू बुझ्नको निम्ति यदि साहित्यकारहरूसँग गएर बुझ्नुभयो भने तपाईँलाई चाहिँ यसको स्पष्ट अवधारणाहरू बुझाउनुहुन्छ। तर हामी नर्मल व्यक्तिहरूले जो साहित्य जान्दैनौँ, होइन, र लाक्षणिक कुराहरू जान्दैनौँ, स्टडी गरेका छैनौँ, नेपाली व्याकरणहरू अभ्यास गरेको छैनौँ भने हामी चाहिँ आफै मूर्ख बन्छौँ। अनि जुन एक तिहाई ताराको कुरा गरेको छ, त्यो एक तिहाई ताराको विषय भनेको चाहिँ नि त्यो पनि एउटा लाक्षणिक र एउटा साहित्यिक कुरा हो। प्रकाशको पुस्तकमा लेखेको छ, त्यो तारालाई स्वर्गदूतसँग तुलना गरिएको छ, होइन। तपाईँले प्रकाश 1 अध्यायको 20 पदमा पनि पाउनुहुन्छ। त्यहाँ विशेष गरी त्यो स्वर्गदूतहरूलाई तारासँग तुलना गरेको छ, होइन। अनि यो घटना के हो भन्दाखेरि जब लुसिफर एकजना स्वर्गदूतले परमेश्वरसँग विद्रोह गर्यो, परमेश्वर जस्तै हुन्छु भनेर उसले घमण्ड गर्यो, अनि त्यति बेला परमेश्वरले चाहिँ नि उसका हृदयका विचारहरू, कुविचारहरू थाहा पाएर उसलाई चाहिँ नि पाताल लोकमा फालिदिनु भयो र उसँग रहेका स्वर्गदूतहरूलाई पनि पाताल लोकमा खसालिदिनु भन्ने कुरा व्याख्या गरेको छ। यो एउटा साहित्य शब्ददेखि एउटा ओतप्रोत भएको पुस्तक हो, होइन। अब धेरै गहिरो छ यो, यसलाई बुझ्नु एकदमै गाह्रो छ। हामी हाम्रो मानसिकताले बुझ्न सक्दैनौँ, होइन। यसलाई बुझ्नको निम्ति हामीले ठुलो साहस चाहिन्छ, ठुलो स्टडी चाहिन्छ, अनि परमेश्वरसँगको प्रेरणा चाहिन्छ। जब परमेश्वरले हामीलाई त्यो ज्ञान दिनुहुन्छ बल्ल हामी यसको गहिराइमा गएर हामी बुझ्न सक्छौँ। र अर्को कुरा, बाइबलको कुराहरूको विषयमा हामीले यसरी मानिसहरूको बिचमा वाद विवाद गरेर, आलोचना गरेर बसिरहनु आवश्यकता पनि छैन, किनकि परमेश्वर भनेको सारा संसार ब्रह्माण्ड सृष्टि गर्ने परमेश्वरले, जसले हामीलाई चाहिँ नि मानिसलाई पनि सृष्टि गर्नुभयो। हामी पृथ्वीको कुन कुनामा रहेर सानो कण जतिको मानिसले यत्रो बृहत सृष्टि गर्ने परमेश्वरको आलोचना गर्नु आवश्यकता पनि छैन, होइन, जायजै छैन, मूर्खता लाग्छ। किनकि प्रभुको वचनले भन्छ, परमेश्वरको वचनले यसरी परमेश्वरले भन्नुहुन्छ कि मानिसको बुद्धिमत्ता पनि परमेश्वरको मूर्खताको बराबरी गर्न सक्दैन। परमेश्वरको मूर्खता पनि मानिसहरूको बुद्धिमत्ता, जति बुद्धिमान जति विद्वान भए पनि, वैज्ञानिक भए पनि उहाँको मूर्खताको बराबरी पनि आउन सक्दैन भनेर बाइबलले बताउँदछ। र यो वास्तविकता हो। हामी जति नै ठुलो पल्ट्यो पनि, जति नै गरे पनि आखिर हामी मरेर जाने हो र हाम्रो लेखहरू पनि चेन्ज भएर जान सक्छ, हाम्रा सबै कुराहरू, हामीले बोलेका कुराहरू सबै चेन्ज हुन सक्छन्। तर परमेश्वरको कुराहरू सधैँ फिक्स छ। बाइबलमा जे लेख्नुभयो, हजारौँ वर्ष अगाडि जे लेख्नुभयो, आजसम्म त्यो मानिसले चाहिँ नि गलत प्रकारले अथवा गलत साबित गर्न सकेको छैन। र यहाँसम्म कि बाइबललाई विज्ञानले पनि अहिले प्रुफ गरिरहेको अवस्था छ कि बाइबल चाहिँ नि साँचो भन्ने कुराहरू बेला मौकामा हामी प्राप्त गरिरहेका छौँ। र यी कुराहरू तपाईँ साथीले पनि अप टु डेट हुनुहुन म अनुरोध गर्दछु। र तपाईँसँग म चाहिँ नि विवाद गर्नको निम्ति होइन, तपाईँसँग झगडा गर्नको निम्ति, तपाईँले यस्तो भन्नुभयो तपाईँलाई नराम्रो बनाउनको निम्ति म यसरी आएको होइन। म सिर्फ आग्रह गर्न चाहन्छु, विनम्र अनुरोध गर्न चाहन्छु, आगामी दिनहरूमा यदि तपाईँले केही भन्नु छ अथवा सोध्नु छ भने, केही विषयमा बोल्नु छ भने पहिला स्टडी गर्नुहोस्, राम्रोसँग स्टडी गर्नुहोस् त्यसको विषयमा, अनि यसरी चाहिँ नि बल्ल पब्लिकली आउनु हुन म विनम्र अनुरोध गर्दछु। किनकि यसले तपाईँलाई पनि नराम्रो बनाउँछ, होइन? क्रिस्चियनहरूको दृष्टिकोणमा मात्रै होइन, तर सबै धर्मावलम्बीको दृष्टिकोणमा तपाईँ आफै नराम्रो बन्न पुग्नुहुन्छ, होइन? एक दुईजनाले एप्रिसिएट गर्लान् तपाईँको कुरालाई, तर धेरैजनाले बुझ्ने मानिसले कसैले पनि तपाईँलाई एप्रिसिएट गर्दैन त्यस्तो कुराहरूलाई। त्यसकारण मिलेर बसौँ, रहौँ, एकअर्कालाई सेवा पुऱ्याउँ, सहायता पुऱ्याउँ र मानिसको एक आपसमा हामी सामाजिक प्राणी भएको भएर एक आपसमा मिलेर बसौँ, सुनौँ। तपाईँले दुई कुरा सुनाउनुहोस्, मैले दुई कुरा सुनाउँछु, र जुन कुरा ठिक लाग्छ एक्सेप्ट गरौँ र यसरी नै हाम्रो जीवनलाई बिताउँ भन्ने म अनुरोध गर्न चाहन्छु। किनकि कुनै पनि गलत प्रकारले प्रस्तुत भएर मानिसको भलो कदापि हुन सक्दैन, मानिसमा द्वन्द्व सिर्जना हुन सक्छ र त्यसकारण यी कुराहरूदेखि हामी होसियार बन्नुपर्छ भन्ने मलाई लाग्छ। र अन्त्यमा मेरो भिडियो हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँले धैर्य साथ यसरी भिडियो हेरिदिनु भयो र यदि कुनै सुझावहरू, सल्लाहहरू छन् भने तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ र केही विषयमा जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने पनि तपाईँले मसँग सोध्न सक्नुहुन्छ। परमेश्वरको वचनबाट म तपाईँहरूलाई यसरी व्याख्या गर्ने एकदमै प्रयास गर्नेछु। र साथै हाम्रो साथी जसको भिडियोमा म यसरी चर्चा गरेको छु, यदि तपाईँलाई धेरै चोट पुगेको छ भने पनि मलाई क्षमा गर्नुहोला। तपाईँको त्यो भिडियोमाथि मैले यसरी चर्चा गर्नुपर्ने बाध्यता भएको कारणले म यसरी प्रस्तुत भएँ, मलाई क्षमा गर्नु म अनुरोध गर्दछु। र सबैलाई धन्यवाद दिँदै म मेरो भिडियो यहीँ यथा राख्दै बिदा हुन चाहन्छु। सबैलाई जय मसीह।